मैले आदेश दिने प्रश्न नै उठ्दैन, मैले दिएको छैन, मैले त्यो कुरा निवेदन गरिसकेँ। अब जे कुरा हो त्यही कुरा त भन्नु पर्यो नि त। कुन बल प्रयोग गर्ने भन्ने कुरा आदेश दिने मन्त्रीको कुनै कानुनले पनि मन्त्रीको जिम्मेवारी हुँदैन, छैन। नम्बर एक। नम्बर दोस्रो कुरा, मैले कतै पनि सङ्केत गरेको छैन। मैले भनिसकेँ, मन्त्रीले बल प्रयोग गर्ने बारेमा कति बल प्रयोग गर्ने, कसरी गर्ने, कहाँनिर गर्ने, गर्ने कि नगर्ने त्यो मन्त्रीलाई ज्ञान हुन्छ त्यो बारेमा। मन्त्री त्यसको विज्ञ हुन्छ। कुनै कानुनले व्यवस्था गरेको छ अथवा मन्त्रीले आदेश गरेको हो भनेर कुनै ठाउँबाट देखेको छ? छैन। मैले अघि नै भनिसकेँ, मन्त्रीले आदेश गर्ने कुरा पनि होइन, गरेको पनि छैन। भन्दैछु, आयोगलाई पनि म भर्खर निवेदन गरेर आएको छु। अझ मलाई बोलाउनु पर्यो भने बोलाइहाल्नु होला है भनेको छु।
तपाईँ त प्रधानमन्त्रीलाई नि भन्नु पर्यो त्यो बेलाका।
अनि हजुरहरूले पनि मैले चाहिँ त जुन दिन जवाब दिनुपर्ने हुन्छ म जवाब दिन्छु। मैले अघि नै भनिसकेँ, प्रारम्भमै भने, लोकतन्त्रको आधारभूत मूल्य मान्यता भनेको जवाबदेहिता हो। प्रश्न उठाउने पाउने हो। लोकतन्त्र किन चाहिएको? लोकतन्त्र किन चाहिएको हो भने सार्वजनिक पदमा बसेको मानिसलाई प्रश्न गर्न पाइन्छ र त्यसको प्रश्नको जवाब दिनुपर्छ, त्यसलाई हामीले जवाबदेहिता भन्छौँ। उत्तरदायित्व भनेको के हो? हामी भन्छौँ नि उत्तरदायी सरकार हुनुपर्छ, उत्तरदायी मन्त्री हुनुपर्छ, उत्तरदायी व्यवस्था हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ। उत्तरदायी भनेको के? उत्तर दिने। के को उत्तर दिने? प्रश्नको उत्तर दिने। प्रश्न उठेपछि उत्तर दिनुपर्छ। त्यस कारण मैले उत्तर दिएको छु। यहाँहरूले प्रश्न गर्नुभयो तिमीले आदेश दिएको हो भनेर, मैले उत्तर दिएँ होइन। तपाईँले प्रश्न गर्नुभयो राजीनामा दिएको हो, मैले भने पदीय नैतिकताका आधारमा राजीनामा दिएको हो। किनभने त्यो घटनासँग मर्माहित भए, मलाई पीडा भयो, दुःख भयो र एउटा गृहमन्त्रीको हैसियतले गृहमन्त्रीको जिम्मेवारीमा बसिसकेपछि त्यत्रो ठुलो हृदय विदारक घटना भएपछि मलाई पीडा भयो, मैले पदीय नैतिकताको आधारमा राजीनामा दिएँ। 23 गते नै दिएको। अहिले पनि भन्दैछु, नैतिकताको आधारमा, पदीय नैतिकताको आधारमा राजीनामा दिएको।